जय महायोगी गुरु गोरखनाथ। गोरखनाथलाई मनन गरौँ, योग अभ्यास गरौँ, आफ्नो जीवनलाई स्वस्थ बनाऊँ। जय महायोगी गुरु गोरखनाथ।
नमस्कार यहाँहरू सबैलाई। म हठयोग अन्तर्गत आज पेटलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा यहाँहरूमाझ राख्न गइरहेको छु। यसलाई यहाँहरूले स्वीकार्नुहोला र साथै मलाई सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। मानिसलाई स्वस्थ रहनको लागि सबैभन्दा अगाडि पेटको पनि व्यायाम अति आवश्यक छ। जे खाइन्छ त्यो कुरा राम्रोसँगले डाइजेस्ट भएन भने या पेटमा चाहिँ अनावश्यक बोसो थुप्रियो भने हामीलाई सबै कुरामा असहज हुन्छ। त्यस कारणले सबैभन्दा अगाडि मैले पेटकै बारेमा आज भिडियो बनाउनेछु। हस्, धन्यवाद। हातलाई माथि लैजानुहोस्, तालुसँगै राख्नुहोस्, श्वास छोड्दै छोड्दै तल ल्याउनुहोस्, अझै लैजानुहोस्, श्वास छोड्दै छोड्दै तल। अब दुवै हातलाई फैलाउनुहोस्, कति जान्छ बिस्तारै, नतार नगरिकन बिस्तारै बिस्तारै पछाडि जानुहोस्, श्वास बन्द गरेर र सिधा हुनुहोस्। फेरि अब दुवै हातलाई फैलाउनुहोस्, दाहिने हात छातीमा राख्नुहोस्, श्वास लिँदै देब्रेतिर जानुहोस्। हामी पछाडि जाँदा श्वास लिँदै जानेछौँ भने श्वास छोड्दै हात सिधा बनाउनेछौँ, श्वासलाई लिँदै पछाडि जानेछौँ, श्वास छोड्दै सिधा हुनेछौँ। अब यति गरिसकेपछि खुट्टालाई थोरै याल सेपमा थोरै ग्याप गर्नुहोस् र देब्रे हातलाई तल झार्नुहोस्, दाहिने हातलाई उठाउनुहोस्, देब्रेतिर शरीरलाई मोड्नुहोस् र सिधा दृष्टि सिधा अगाडि राख्नुहोस्। हात मात्रै मोड्ने, कम्मरको भाग धकाल्ने अनि यो हातमा त्यो धेरै प्रेसर नलिने अनि सिधा बनाउनुहोस्। फेरि अपोजिट, श्वास लिँदै यति गरिसकेपछि शरीरका नसा नाडीहरूमा अक्सिजन लेभल पुग्न थाल्छ। खुट्टालाई सिधा अगाडि रोबोटले चाहिँ सिधा उठाउने, शरीरलाई नमोड्ने, खुट्टा मात्रै उठाउने, खुट्टा मात्रै सिधा अगाडि उठाउनुहोस्। यो गर्दा श्वासलाई हामीले फाल्नेछौँ। अब साइडमा यसरी साइडमा दुवै खुट्टालाई पालै पालो यो गर्दा पनि अब पछाडि यति गरिसकेपछि अब श्वास लिँदै माथि जानेछौँ, श्वास छोड्दै सिधा बनाउनेछौँ अनि श्वास लिँदै देब्रेतिर सिधा अगाडि, राइट साइड अनि तल, शरीरलाई तल झुकाइदिनेछौँ यसरी। यो गरिसकेपछि श्वासलाई लिँदै पछाडि जानेछौँ कति सकिन्छ।
छोड्दै सिधा हुनेछौँ। फेरि यसलाई एकचोटि गरिदिउँ। यसो गर्दा रिङ्गटा लाग्न सक्छ, ख्याल गर्नुहोला आफ्नो। अब यति गरिसकेपछि शरीरको सामान्यतया नसा नाडीहरूमा अक्सिजन लेभल पुग्न थाले। अब हामी पाद सञ्चालन क्रिया गर्नेछौँ। यसरी सुतेर सबैभन्दा अगाडि खुट्टालाई यसरी तान्नुहोस् अनि सिधा बनाउनुहोस्, हातलाई सिधा बनाउनुहोस् र फेरि खुट्टालाई यसरी तान्नुहोस्। अब सिम्पल छ। अब यो हामी हातलाई यसरी राख्नेछौँ, साइक्लिङ गर्नेछौँ यसरी सुल्टो। यो गर्दा तपाईँले नाकले मात्रै श्वास प्रश्वास गर्नुहोस्, हल्का उठाउन पनि सक्नुहुन्छ, शरीर टाउकोलाई यसरी राख्न पनि सक्नुहुन्छ। यसरी तपाईँले एवं प्रकारले तपाईँले कम्तीमा 20, 25, 30 जतिचोटि सक्नुहुन्छ त्यतिचोटि गर्नुहोस्। अनि दिनदिनै प्रत्येक दिन आज जति गर्नुहुन्छ भोलि 1-2 बढाउँदै जानुहोस्। र यति गरिसकेपछि अब हामीले उल्टो गर्नेछौँ। उल्टो यही एवं प्रकारले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 यसरी गर्न सक्नुहुन्छ तपाईँले। अनि यति गरिसकेपछि यो प्रत्येक दिन 5 चोटि सक्नुहुन्छ, 10 चोटि सक्नुहुन्छ, कतिचोटि सक्नुहुन्छ हजुरले गर्नुहोस्। र एवं प्रकारले अब यो भ्याइसकेपछि खुट्टालाई चुडाले छुने कोसिस गर्ने, छुन सक्नुहुन्न केही छैन, बिस्तारै कोसिस गर्ने, खुट्टालाई यहाँ समाउने, तान्दै लैजाने, यसरी खुट्टालाई समाउने, तान्ने, पालै पालो यसरी। पेटमा भरिएको ग्यास पनि निस्किनेछ र हामी स्वस्थ पनि हुनेछौँ। यो गर्दा श्वास चाहिँ तपाईँले नाकले मात्रै श्वास प्रश्वास गर्ने, मुख बन्द रहनेछ। यति गरिसकेपछि अब हजुरले दुईटै खुट्टालाई यसरी हात खुट्टा नै पसार्नुहुनेछ र फेरि यहाँ तान्नुहुनेछ यसरी। तल खुट्टालाई तल नछाउने, सिधा बनाउने, जति सक्नुहुन्छ त्यतिचोटि गर्ने। एकै दिनमा हुँदैन, बिस्तारै बिस्तारै कोसिस गर्दै जाने। यदि थाक्नुभयो भने खुट्टा भुइँमा नराख्ने, यसरी चाहिँ तपाईँले समाउने, यसरी खुट्टालाई यसरी समाउने थाक्नुभयो भने, नभए कन्टिन्यू गर्ने। अब यो गरिसकेपछि हामी हातलाई यहाँनिर लक गर्नेछौँ र यसरी प्रत्येकचोटि चाहिँ कुनाले गोडालाई छुने। विश्राम लिन मन छ भने हातको खुट्टा समाउने तर खुट्टा भुइँमा नराख्ने, यो गर्ने। यसलाई बिस्तारै दिनदिनै बढाउँदै लैजान सक्नुहुनेछ तपाईँले। अब खुट्टालाई जसको कम्मर दुख्छ उहाँहरूले एउटा खुट्टा मात्रै यसरी घुमाउनु हुनेछ, दुईटा खुट्टा घुमाउनु मिल्दैन, एउटा खुट्टा मात्रै घुमाउनु हुनेछ, उसको कम्मर दुख्छ र धेरै लोडसँग खुट्टा पनि मुभ गर्नु हुँदैन जसको कम्मर दुख्छ। यसरी अब फेरि अपोजिट साइडबाट यसरी मुख बन्द, नाकले मात्रै श्वास प्रश्वास गर्ने। अब पेटको बोसोलाई पगाल्दैछु भन्ने भाव लिनुहोस् र जस्तो भाव उस्तै प्रभाव पेटमा। अब मेरो बोसो पग्लिनेछ, पेटको बोसो पेल्दैछु सम्झनुहोस् र यसो गरिसकेपछि तपाईँले खुट्टालाई तिनिक्क तन्काएर यता माथि ल्याउन सक्नुहुन्छ। यसरी 1 2 3 4 5 6 7 8 9 10। अब फेरि यहाँनिर राख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब यहाँ 1 2 3 4 5 6 7 8 9 10। अब ठ्याक्क खुट्टालाई बलिष्ठी कस्नुहोस् र यसलाई योगमा सुखासन भनिन्छ। यसरी बसेर लामो लामो श्वास लिनुहोस्। यति गर्नुभयो भने तपाईँको पेटमा भएको बोसोहरू पग्लिनेछ र तपाईँलाई स्वस्थ हुन मद्दत गर्नेछ। अनि थोरै यसरी थोरै यसरी मुभमेन्ट गर्नुहोस्। यति गरिसकेपछि यसलाई नियमित हजुरले 1 देखि 2 महिना गरिदिनु भयो भने सायद तपाईँले सोचेको जस्तो तपाईँको शरीरको बनावट बन्नेछ। र अब यसरी बिस्तारै उठ्नुहोस्। उठेर यो पनि गर्न सक्छौँ हामीले, सिधा हातलाई माथि राखेर यसरी, अनि अब यहाँ पनि यसरी। Morning, good morning, good morning बाबु। यसो गरिसकेपछि शरीर स्वस्थ हुनेछ हाम्रो। शरीर स्वस्थ बनाउने सबैभन्दा राम्रो विधि नै यही हो। हस्, धन्यवाद। यहाँहरूले अभ्यास गरे।